Hello guys, it's me Sudip PK. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आजको मौसम साफ साफ छ के अरे, 2-3 दिन लगातार पानी पर्यो, त्यही भएर भ्लग पनि बनाउन पाइएन। अहिले मौसम साफ छ, त्यही भएर आजदेखि यसो भ्लग बनाऊँ भनेको। मौसम अब पानी परेको परेको गऱ्यो, यताउता हिँड्न पनि पाइन्न, के भ्लग बनाउने भनेर बसेको थियो। यहाँ यसो फ्री फायर हान्दै थिएँ, यसो ठ्याक्क भ्लगको याद आयो, फ्री फायर हान्दै थिएँ। एकैछिन फ्री फायर हान्नु पऱ्यो, बिआर हान्दै थियो। मास्टर पुग्ने भनेको हिरोइकमै अड्कियो। कति दिन भयो फ्री फायर नखेलेको पनि महिनै हुन लाग्यो क्या। हिरोइक पुगाइएको थियो के अरे, हिरोइकको 2 स्टारमा थिएँ। स्कुलको साथीहरूसित गेम खेल्दै थिएँ के अरे फ्री फायर, एकैछिन खेलियो। अब हरि भोक लाग्यो, यसो नास्ता सास्ता खाएर फेरि खेल्न पर्ला, के गरिन्छ। फेरि पानी पर्न लाग्यो के अरे, भयो छोडिदियो।
यस्तो त राम्रो देखिन्छ, अलिक बढ्छ त।
एकैछिन बिहानतिर बरु पानी परेको थिएन, अहिले त पानी परेर लास्टै भयो के अरे। पानी परेर कालै भयो मौसम, पानी परेर यस्तो पानी सुक्ला आज त पर्दैन होला भनेर, तर ठिकै त ठिकै हो। साउन महिनामा त यत्तिको त हुनपर्छ, ठिक हो, एकदम राम्रो हो साउन महिनामा यत्तिको हुनु भनेको त। पानी नपर्दा घाम लाग्दा किन घाम लागे जस्तो हुन्छ, अनि फेरि पानी पर्दा फेरि घाम लागे जस्तो घाम लागे हुन्छ, घाम कहिले देखिन्छ भन्दै हेर्दै बसिन्छ त्यो फेरि पुरै मान्छेको सोचै त्यही हुन्छ, थिङ्किङ। के छ आज नास्तामा? के छ कि छैन भयो जस्तो त लाग्ने के अरे। अब डाइरेक्ट खाना खाने होला। आज फेरि दाईको साथीले
उता पानी आएन छोरी, आज पानी
बेलौती लिएर आइदिन्थ्यो नि, बेलौती भयो भने एक दुईवटा चबाउनु पऱ्यो। लास्ट भोक लाग्यो।
भाइ खै त?
सानो सानो छ बेलौती, धोइ पारेर हान्नु पर्यो बेलौती। हेर्दा त गुलियो गुलियो देखियो के अरे, कस्तो रहेछ, धोइ पारेर हान्नु पर्यो। फेरि फेरि धुन हुन्न कि बेलौती, फेरि भिटामिन सिटामिन जान्छ। मिठो मिठो रहेछ। अहिले हाम्रो भाइहरूको इक्जाम चलेको रहेछ। यो भाइले इक्जाम दिएर आउनुभएको छ, यो भाइले, यो पागल भाइले। अनि यहाँ मेरो भान्जी सेरी के को इक्जाम थियो आज? साइन्सको। भोलि के को पढ्ने होइन? जाऊ लिएर आऊ, म पढाउँछु आज। आज म सर बनेर यिनीहरू भाँडाकुटीहरूलाई पढाउनु बस्छु। लिएर आइस। सामाजिक भोलि सामाजिकको रहेछ यसको। आज त राम्रै गरेको रहेछ के अरे, अब भोलिकोमा के गर्छ। थोरै पैसा रहेछ, अब नास्ता खाने टाइम भयो, नास्ता पानी खानु पर्ला। लास्ट भोक लागेर झ्याउ भयो, अब नास्ता खाने टाइम पनि भएछ। यति पैसा लिएर नास्ता किन्नको लागि दोकानमा आयो। चाउमिन खानु पर्छ क्या, चाउमिन बनाएर ट्याक्क टन्नै चाउमिन बनाएर मजाले खानु पर्ला। चुप लाग्यो भने अघि नै त्यही भने। चाउमिन खाने होस् कि नै? चाउमिन खाने भए घर बस के अरे। अरे अघि नैदेखि एउटै त पागल होस् त पागल होस् भन्ने। चाउमिन लिएर घर पुग्यो। ओ पङ्खा किन खोलेको छ र? मान्छे कोही पनि छैन, पङ्खा खोल्दै।
यहाँ आएको मेरो दाइले यहाँ ट्याक्क पानीमा हल्दी हालेर उमालेर अब कलर सलर हालेर खाइन्न, सादा ट्याक्क हल्दी उस गरेर बनाएर ट्याक्क हान्ने हो। धेरै छैनौँ के अरे, तिनजना छौँ, के गरेर हँसाउँछ मेरो दाइले फेरि। ट्याक्क यहाँ छिौँ हल्दी हालेर त्यो रातो उस पनि हाल्न, हल्का पिरो पिरो उस आउँछ। यो उस गर, यो चाउमिन यो तिलको चटनी ट्याक्क बनाएर खाम्ला। अहिले पानी उसुने होस्। अब तरकारीहरू कटिङ हान्ने हो। कतिवटा सिमला मिर्च काट्ने? एउटा सिमला मिर्च हान्नु, एउटा बन्द पनि छ। धेरै कलरहरू यताउता अजिना मटर चटर पटर हाल्यो भने झ्याउ हुन्छ। यहाँ फेरि बेलौती छ। सिमला मिर्च कटिङ हान्नु पर्यो। अब दाइले त्यहाँ त उस हुन्छ, बन्दा जति चाहिन्छ त्यति हान्ने। सिमला मिर्च अरू त त्यति केही छैन हाल्ने जस्तो। ओ डल्ले खुर्सानी पनि हाल्नुपर्छ क्या, कटिङ हान्नु पर्यो।
चटनीमा
अब यो भेजिसहरू के भन्छन्, भेजिस हो कि के हो, यसलाई अब राम्रोसित धुन पर्यो। यता ध्यान राम्रोसित धुन पर्यो यसलाई। यसरी काट्ने। यो बन्दा अब पुरै लाग्दैन, त्यही भएर यसलाई थोरै नचाहिने फालेर आधा कटिङ गरेर हाल्ने। यो फेरि राख्नु पर्ला। यहाँ दुईटा सिमला मिर्च, यो बन्दा भइहाल्यो। अब पिरोको लागि हल्का पिरो त चाहियो, त्यसको लागि फेरि चारवटा डल्ले खुर्सानी, एउटा त्यहाँ त धोएर हाल्नु पर्ला। चारवटा डल्ले खुर्सानी हो। अरे अब दाइले पनि भ्याए जस्तो हो, आवाज दिन्थ्यो। चल उस गर त, छान्ने होला नि,
छान्ने त हो नि।
लिएर जा, म लिएर आउँछु। यसमा ट्याक्क उस गर्नुपर्छ नि त। ट्याक्क चाउमिन छानेर केमा हाल्ने, यत्तिकै एउटा बाल्टी हल्का यसलाई पखाल्न पऱ्यो। ल भयो, ल हाल। हाल। हल्का धेरै उस हुन्छ क्या भाइ, धेरै हुन्छ क्या, चप्कियो क्या, हल्का चप्केछ। कत्रो चाउमिन पकाउनु कराई यहाँ छ, चाउमिन पकाउने कराई। यसलाई अब मसर मुसुर पार्न पर्ला, खतरा उस हुन्छ नि त यसमा त। ठिक्क लगाएर मसर मुसुर पारौँ न त गाइज, यसलाई मसर मुसुर पारिदिउँ न त। ठिक्क यो जालीवालाले रगट्नु पर्छ कि यसलाई त, नभए फेरि राम्रोसित उस हुन्न। यो फलामको हो, यसमा फेरि हल्का खिया लाग्छ नि त, एक दुई दिन नपकाउने भएपछि।
ल यो पनि पखाले।
यसलाई हल्का टक्क लगाएर पखालेपछि यति काम गरेपछि दाइले भागमा हल्का धेरै हाल्दैन के अरे।
यति गरेपछि त हल्का धेरै हाल्देला दाइले भागमा, कसो नहाल्देला र नहाल्यो भने त मैले जानेको। ट्याक्क लगाएर सोयाबिन उसिनेर भ्याइयो। करै पनि माझे, दाइले बसालेर पकाउँदो रहेछ। तबसम्म तिलको चटनी बनाउनु पर्ला। डल्लो खुर्सानी हालिसकेकोस्। त्यो अब यसलाई भुट्न पर्छ। प्यान तताए, अब त्यसैमा तिल भुट्न पर्ला। अटाउँछ धेरै। चटनी त चाहियो गाइजहरू। यसलाई प्याडेक प्याडेक त गरिसक्यो। नुन, डल्ले खुर्सानी हो, नुन त्यो भएपछि त हुन्छ। के हाल्ने हो? के हाल्ने सुरुमा? के हाल्ने?
जुन हाले पनि हुन्छ, बन्द हाल्नु।
बन्द छिटै पाक्छ त, धुवा पस्दैछ। भयो किचनमा फेरि काम गऱ्यो भने फेरि यस्तो हुन्छ। नुनेर भइगयो। अब यसको ट्याक्क टमाटर पनि हाल्न अरे अझै। एउटा गर्दा एउटा हुन्छ, एउटा गर्दा अर्को हुन्छ। कतिवटा मोटे? एउटा भए हुन्छ, छोड्दै एउटा हुन्छ। धेरै हाल्न हुन्न टमाटर पनि, टमाटर धेरै खान हुन्न अरे, त्यही भएर एउटा यसलाई पोलपुल पारौँ पहिला। ग्यासमा ट्याक्क लगाएर यसलाई पोलपुल पार्ने। यहाँ भुटिरहेले हल्का राम्रोसित भुट, अनि त्यसपछि बल्ल ठिक हुन्छ। नभए त चाउमिन खाने बेला त्यो नपाकेर किचिक्क भयो भने फेरि। टमाटर एकतिरबाट पाक्यो, अब 2-3 सेकेन्ड यतातिरबाट पनि पोलौँ। पाक्यो, फेरि खाएर हान्नु। चाउमिन थोर थोरै गर्दै हाल्यो, एकैचोटि हाल्यो भने फेरि झ्याउ हुन्छ चाउमिन। पोलिसकेछ, 90% पोल्यो। अब यति पोलेपछि त्यसलाई टक्क कटिङ हानेर मिक्सरमा घुइँ पार्नु पर्छ। Surprise, surprise, surprise. I don't like सरप्राइज। ट्याक्क मिक्सरमा टक्क लाएर घोलेर चटनी पनि पिरो बनाएर टक्क चाउमिनमा मल्ल मोलेर ग्वाम कि ग्वाम खाइदिइहाल्छु म। मिक्सरको ढक्कन खोलेर डम्म टमाटरलाई कटिङ हानेर छम्म ट्याक्क लाएर चटनी पनि पिसिङ पिसिङ हान्ने हो। चटनी फेरि तिल हालेर सेतै भयो, यसमा डल्ले खुर्सानी पनि हरियो भएर सेतै भयो। यसमा हल्का रातो कलर मिसाम, हल्का पिरो पिरो पनि हुन्छ, धेरै यो पनि खान हुन्न। पानी हालेको थियो कि अघि नै, हल्का गिलो भएर नुन मिसाउनु पर्यो थोरै। चाउमिन पनि पाकेर बेस्ट कन्डिसनमा चाउमिन यत्तिको भएपछि त भयो त के नि, किन कालो कलर सेतो कलर हालेर किन बनाउने र, खर्च पनि बढी लाग्ने, बरु यत्तिकै बनाइदिएपछि आनन्द मिठो पनि हुन्छ। चटनी अब मैले यस्तो मिठो बनाइदियो, हात चाट्नी जस्तो चटनी बनाइदियो मैले, हात चाट्नी जस्तो। अब यसलाई मिक्स हान्नु पर्ला थोरै, हाम्रो थोडा के भन्छ हाम्रो थोडा सा नमक मिसाउने यहाँ, चुटकी भर नमक, सेन्दा नमक, थोरै चाउमिनमा पनि मिसाइदिउँ। भएपछि चटनी एक नम्बर बन्छ। हल्का बाक्लो बाक्लो भयो चटनी, मोमोसित खाने चटनी जस्तो भयो। बल्ल हल्का हल्का भयो भने चटनी जस्तो देखियो क्या, हल्का रातो पो हुँदो रहेछ चटनी त, डल्ले खुर्सानी नहाल्नु पर्दो रहेछ, सुकेको हाले पार बल्ल रातो हुन्थ्यो। चाउमिन पाकेर प्लेटिङ स्लेटिङ हानेर सब रेडी छ। अब अर्को भाइ थियो के अरे, रहने छिटो नखान, अर्को भाइ पनि थियो, कतातिर गयो थियो, नभए ट्याक्क तिन भाइ बसेर हान्नु हुन्थ्यो। पानी पनि थोरै थोरै आयो भने पानी भर्नुपर्छ। ट्याक्क this is a plating हानिसक्यो यसले हब्स, अब हब्स हान्नु पऱ्यो। यत्रो टाइमको मेहनत कति के कस्तो भएको छ भनेर। यत्तिको खान पाएपछि कति 100 रुपियाँमा लगभग 100 होइन 90 पर्छ एउटा चाउमिनलाई। त्यसले 10जना खान मिल्छ भनेपछि यति अब यो एक प्लेट जति होला, यतिलाई मान्छेहरूले त्यही 100 रुपियाँ तिरेर खान्छन्। 10जनालाई पुग्ने चिज एकजनाले 100 रुपियाँ तिरेर बाहिर खाने कि घरमा बनाएर खाने? घरमा बनाएको हल्का अब राम्रो पनि हुन्छ। अब जस्तै बाहिर बनाएको के के हाल्छन्, मसला ससला के के हाल्छन्, त्यसले बिरामी पनि हुन सकिन्छ। बरु घरमा बनाउँदा यो त नखाने चिज त नखाने चिज हो, मैदादेखि बन्छ, शरीरको लागि फाइदा होइन। त्यही पनि बाहिरको भन्दा त यो कई गुणा राम्रो हो नि त। सिमला मिर्च हल्का ठुलो ठुलो काटेको छु मैले, काट्न नआउने मान्छेले। मिठो चाहिँ मिठै हो। नास्ता खाइयो, अब सानो काम परेर यसो बाहिरतिर निक्लिनु लाग्यो। कपाल सपाल धोएर चट्ट बनेर हिँडिदिन्छु म अब।
दाइले हेरेर छि भन्यो, त्यही पनि सेलेङ्गा थोडा सा क्या करू, इतनी अच्छी इतना अच्छा तो जो हो। हिन्दी फेरि मलाई फेरि खतरा बोलिदिन्छु म फेरि। फाइनली हाम्रो रिजल्ट पनि आयो 12को। त्यही भएर यसो साथीसित भेटौँ भनेर आएको थिएँ के अरे पुलतिर। एक दुई दिन पानी परेको त यस्तो भइसकेको खोला, अझै त्यति बाढी त आएन। यस्तै दिनभरि पानी पर्ने यताउता गऱ्यो भने त ढुक्क यहाँ बाढी आउँछ। धेरै होइन, दुई दिन नन पानी परिदियो भने खतरा बाढी आउँछ कि यो सब भरिन्छ यतातिरको सब। साथीलाई कुरेको के अरे त्यो आउँदै आएन के अरे, यसो फोन गरेर भर्खरै साथीसित भेटघाट गरेर आएको। अनि खुसी भएको थियो नि जे होस् साथी, खुसी भइरहेको थियो नि साथी मलाई देखेर कुराकानी गरिदियो। जे होस् राम्रो नम्बर लिएको थिएन, 3 जिपिए हानेछन्, पास त म पनि भएँ। तिनले 3 जिपिए हान्दा पनि तिनको बी प्लसै हो। मेरो पनि अब 2 पोइन्ट कति 82 हानेको थिएँ, त्यो पनि बी प्लसै हो। धेरै राम्रो त आएन, त्यही पनि नपढी नपढी पास भइयो, जे होस् खुसी लाग्यो। भर्खरै त्यत्रो चाउमिन दबाएर गएको, उहाँ पुलमा गएर यताउतातिर भोक लाग्यो। अनि यो के हो, कोरियन रोल हो कि चाइनिज रोल भन्छन् के अरे, स्पाइसी कोरियन रोल यो खानु पर्यो। यो खायो भने फेरि मलाई फेरि लास्ट पिरो हुन्छ। यसको लागि यहाँ हाम्रो यहाँ ट्रेमा यहाँ एप्पल थियो, टक्क यो आएपछि एप्पल हान्न पर्यो। यहाँ ठन्डा ठन्डा पानी निकालौँ, एक बोतल पानी हान्ने। यति खाएपछि कति बज्यो के हो, आँखा पनि कमजोर भयो क्या। चाउमिन यस्तो चाइनिज रोल खाँदा घडी पनि राम्रोसित देखिएन। 6 बजेर 32 मिनट, 6 बजेर 32 मिनट गर्छ। अब सुरुमा यो चाइनिज रोल खाम, त्यसपछि एप्पल खानु पर्ला। त्यसपछि भिडियो यसो एडिट हान्ने भनेको के अरे, अब आज हानिन्न होला, यति बज्यो। अब यति बजेर एडिट हान्दै लगभग आधा एक घन्टा लाग्छ। आधा एक घन्टा एडिट हानेर उस गर्नभन्दा अब भोलि ठ्याक्क आज एडिट हाने, आज होइन भोलि हान्नेलाई, भोलि बिहानतिर एडिट हानेर 10-11 बजीतिर पोस्ट हान्नेलाई।